हेलो साथीहरु, म युवराज कोली, स्वागत छ तपाईहरुलाई वाइके युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरुलाई नेपाली व्याकरणको सारांश सम्बन्धी केही बताउन गइरहेको छु र साथीहरु, यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला प्लिज भन्दै आज जाउँ हामी एउटा नयाँ शीर्षक सम्बन्धी छलफल गर्न। साथीहरु, सारांश सबैले सुन्नु भएको होला अथवा परीक्षामा होइ नहोइ आउने प्रश्न पनि हो यो, क्वेसन पनि हो यो। त्यसैले आज यसलाई स्पष्ट पार्न हामीले जरुरी छ साथीहरू। सारांश भने के हो, म पहिला त्यसको बारेमा स्पष्ट गर्न चाहन्छु। त्यो सारांश के हो, किन काम लाग्छ, के गर्नुपर्छ, किन भन्ने कुरा त्यसको बारेमा प्रश्न पारौँ पहिला। एकदमै ध्यान दिएर सुन्नुहोला। कुनै पनि रचना वा कृतिको मूल सार स्वरूपलाई सारांश भनिन्छ। साथीहरू, कुनै पनि कृति वा हैन रचनाको मूल भागलाई चाहिँ सारांश भनिन्छ। यसलाई संक्षिप्तीकरण पनि भनिन्छ साथीहरू। यसलाई अर्को शब्दमा हामी संक्षिप्तीकरण पनि भनिन्छ। रचना वा कृतिलाई राम्रोसँग पढी मूल भाव वा विचारलाई नछुटाइकन संक्षिप्त रूपमा प्रस्तुत गरिने लेखाइलाई नै सारांश भनिन्छ साथीहरू। के हो भने एउटा रचना अथवा कृतिहरूको मूल भावलाई एकदमै मूल भावलाई एकदम सर्टकट रूपमा लेख्नु हैन। यसरी बुझौँ हामी सजिलो तरिकाले हैन। मूल भावलाई सर्टकट रूपमा लेख्नुलाई एउटा सारांश भनिन्छ साथीहरू। अनि त्यसपछि यो सारांश सकभर मूल रचनाको एक तृतीयांश अर्थात् तीन भागको एक भाग हुनुपर्छ साथीहरू। यो के हो भने जस्तै हामीले तीन भागको एक भाग भनेको छौँ साथीहरू, तृतीयांश भने चाहिँ एक तृतीयांश, तीनवटा पूर्णविराम लागेको। जस्तै कि यहाँदेखि हेर्नु त, यो कुनै रचना पूर्ण छोटो होइन, एउटा यो छ नि, अनि एउटा यहाँ हेर्नु त, यो कुनै एउटा सानो शिशु जहाँ मानिसको पूर्ण अङ्ग प्रत्यारोपण रहन्छ यो छ। अनि एउटा चाहिँ यताबाट हेर्नु त, संक्षिप्तता, पूर्णता, स्पष्टता र क्रमबद्धता यसका गुण हुन्। यी तीनवटा जो तपाईले पूर्णविराम लगाएको छ नि, यिनलाई चाहिँ तीन तृतीयांश भन्न सकिन्छ क्या साथीहरू। अब जाउँ हामी सारांश त हामीले के हो भनेर बुझ्यौँ साथीहरू, र कसरी लेख्ने त। अब सारांश के हो र त्यसलाई कसरी लेख्ने त्यसलाई बुझ्न आवश्यक छ साथीहरू। त्यो लेख्ने प्रक्रियामा जाउँ। अब सारांश लेख्ने प्रक्रिया, सारांश लेख्दा निम्न कुरामा ध्यान दिनुपर्छ साथीहरू। पहिला त है, अब यता एक नम्बरमा हेर्नु त, सम्बन्धित रचना वा अनुच्छेदलाई नबुझेसम्म दोहोऱ्याइ तेह्राइ पढ्ने र मुख्य बुँदाहरूलाई रेखाङ्कन गर्ने। साथीहरू, एक नम्बरले के भन्न खोजेको छ भने कुनै कृति तपाईलाई इक्जाममा दिएको हुन्छ, कुनै कथा अथवा कुनै रचना दिएको हुन्छ, त्यसलाई चाहिँ तपाईले नबुझेलसम्म पढिराख्नुहोस् र त्यसलाई बुझेका कुराहरूलाई मुख्य मुख्य भागलाई चाहिँ रेखाङ्कन गर्नुहोला। अनि दुई नम्बरमा जाउँ हामी, विशेषणयुक्त अनावश्यक दोहोरिएका पदहरूलाई छाडी आवश्यक बुँदा मात्र लिने। साथीहरू, सारांश मैले भनिसकेँ तपाईँलाई एकदम सर्टकटमा लेख्नुपर्ने हुन्छ भनेर। के भनेछ भने विशेषणयुक्त जो त्यस रचनाका विशेषता बुझाउँछ, जो मुख्य भागहरू छ त्यसलाई हैन, अनि आवश्यक आवश्यक शब्दहरू दोहोऱ्याएर नलेख्नु होला, ती आवश्यक आवश्यक पदहरूलाई लेख्नु होला साथीहरू बुँदामा। अनि पारिभाषिक एवं समस्त शब्दको प्रयोग गर्नुहोला साथीहरू। जुन शब्दको भाषिक शब्द छ हैन, जुन शब्दको अर्थ छ नि साथीहरू, तिनीहरूलाई मात्र टिपोट गर्नुहोला है। फेरि सरल एवं आफ्नै भाषा शैलीमा प्रयोग गर्नुहोला।
सरल हैन, एकदम सजिलो तरिकाले अनि आफ्नै भाषा शैलीमा लेख्नु होला साथीहरू। अनि एक तृतीयांश भए नभएको जाँच थप घट गर्ने। साथीहरू मैले भने एक तृतीयांश भने के कति भनेर हैन, म अझै तपाईलाई अझै तल प्रश्न गर्छु। मैले भने नि तीनवटा पूर्णविराम लागेको हुनुपर्छ साथीहरू, एक तृतीयांश भनेको हैन। अनि 6 नम्बरमा जाउँ, मूल पाठको भाव आउने गरी शीर्षक पनि दिने। साथीहरू सारांश लेख्दाखेरि शीर्षक पनि दिनुपर्छ है, मूल भाव आउने। जस्तै म तपाईलाई सारांश अब एउटा गद्यांशमा लेख्छु, म गद्यांश पहिला तपाईलाई गद्यांशबाट गद्यांश पढी तल सारांश लेख्नुहोस् भने हुन्छ परीक्षामा। जाउँ अब हामी गद्यांशको नमुनामा। गद्यांशको नमुनामा जाँदाखेरि साथीहरू हामी गद्यांशको नमुनामा जाँदा एकदम हेर्नु त यहाँ विश्वेश्वर प्रसाद कोइराला राष्ट्रियता, प्रजातन्त्र र समाजवादका त्रिवेणी हुन्। यसै धरातलमा उनको दर्शन विकसित भएको पाइन्छ। उनी मूलत प्रजातान्त्रिक समाजवादका अग्रणी व्यक्ति मानिन्छन्। साहित्य र राजनीतिक दुवै क्षेत्रमा उनको नाम अमर छ। एकदमै ध्यान दिएर सुन्नुहोला साथीहरू। साहित्यतर्फको कुरा गर्दा उनले सुरुमा हिन्दी भाषाको कथा लेखेका पाइन्छ र त्यो कथा विक्रम सम्वत 1986 सालको हंस भन्ने पत्रिकामा छापिएको छ। नेपाली भाषाको भने विक्रम सम्वत 1992 सालको शारदा पत्रिकामा चन्द्रवदन कथा प्रकाशित भएपछि नै उनको नेपाली साहित्यमा प्रवेश भएको हो। उनले नेपाली कथा नेपालको मनोविज्ञानकामा प्रवेश गराएर साहित्य क्षेत्रमा नयाँ मोड दिएका छन्। यसलाई नेपाली कथाको क्षेत्र महत्त्वपूर्ण उपलब्धि मानिन्छ। उनका साहित्यिक कृतिहरूमा दोषी चस्मा, कथा सङ्ग्रह, तीन घुम्ती, नरेन्द्र दाई, हिटलर र यहुदी, सुम्मिना, बाबुआमा र छोरा, मोदी आइन उपन्यासहरू र आफ्नो कथा आत्मकथा रहेका छन्। साथीहरू यो यसको मुख्य भाव तपाईले के बुझ्नुभयो? यो एउटा व्यक्ति छ हैन, एउटा व्यक्ति जो विश्वेश्वर प्रसाद कोइराला, उहाँको बारेमा छ। यो एउटा जीवनी जस्तो हैन, उहाँको बारेमा छ, उहाँको विशेषता छ, उहाँको हैन सुरुवात, उहाँ कहाँदेखि पाइला टेकाउनु भयो भन्ने जस्ता कुराहरू आएको छ साथीहरू यसमा चाहिँ हैन। उनले साहित्यमा हैन, राजनीतिमा, समाजसेवीमा पाइला योगदान पुर्याएका छन् हैन, पाइला टेकेका छन् हैन। साथीहरू यसरी बुझ्नुहोस्, एउटा व्यक्तिको यो एउटा व्यक्तिको विशेषता हैन, गुण र उनले गरेका योगदान छ साथीहरू। यसमा चाहिँ महत्त्व कुरा भनेको हैन। अब जाउँ हामी सारांश साथीहरू। अब यसबाट हामीले सारांश लेख्ने। अब यो पढिसक्यो हामीले, बुँदा अन्डरलाइन गर्नु पर्यो साथीहरू हैन। बुँदा अन्डरलाइन गरेर ट्याक्क एक तृतीयांश। अब यहाँबाट हामीले बुँदा टिपोट गर्नका लागि पहिला एउटा शीर्षक राख्ने भनेको थियौँ साथीहरू हामीले, याद छ? मैले अगाडि नै भनिसकेको छु एउटा शीर्षक राख्ने भनेर, त्यो शीर्षक राख्ने, त्यसपछि अनि सारांश लेख्ने साथीहरू। साथीहरू हामीले तपाईलाई धेरै मिहिनेत गरेर भिडियो बनाउनु पर्ने हुन्छ साथीहरू, लाइक गरिदिनु होला ताकि हामीलाई पनि एउटा हाम्रो भिडियो रुचाउँछन्, माया गर्छन् भनेर हैन, दर्शकहरूले राम्रो राम्रो मन पराउँछन् भनेर हैन, ताकि हामीलाई जानकारी होस्। लाइक गरिदिनु होला साथीहरू भिडियोलाई, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र जाउँ अब हामी सारांश लेख्न साथीहरू। सारांश लेख्नु साथीहरू यो पढिसकेपछि तपाईँले अब एउटा ठ्याक्क शीर्षक दिनुपर्छ हैन। अब यहाँ हामी व्यक्तिको छ त, अब हामी व्यक्तिकै यो विश्वेश्वर प्रसाद कोइरालाको बारेमा छ त, मुख्य यसैको छ, यसैको शीर्षक राखौँ हामी साथीहरू। त्यसैले सारांशमा जाउँ, विश्वेश्वर प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइरालाको बारेमा चाहिँ यही नै हाम्रो टपिक भयो साथीहरू, शीर्षक भयो। शीर्षक राखिसकेपछि मैले भनेको थिएँ तपाईँलाई तीनवटा बुँदा हुनुपर्छ है, तीनवटा, एक तृतीयांश भनेको तपाईलाई कम्तीमा तीनवटा पूर्ण विराम लागेका हुनुपर्छ साथीहरू। तपाई देख्न सक्नुहुन्छ, राष्ट्रियता, प्रजातन्त्र र समाजवादका अनुयायी विश्वेश्वर प्रसाद कोइराला राजनीतिज्ञ मात्र होइन, अमर साहित्यकार पनि हुन्। साथीहरू, एउटा पूर्ण विराम यहाँ लागेछ हैन। हिन्दीमा पहिला कथा लेखेर नेपालीमा चन्द्रवदन कथन लिएर पहिलो पटक साहित्यमा प्रवेश गरेका कोइरालाले नेपाली कथामा मनोविज्ञान भित्र्याई नयाँ मोड दिएका हुन्। साथीहरू देख्न सक्नुहुन्छ दुईवटा पूर्णविराम, मैले एक तृतीयांश भनेको चाहिँ तीनवटा पूर्णविराम लागेको है साथीहरू। अनि दुईवटा पूर्णविराम यहाँ भयो, एउटा यो भयो अनि एउटा यो हेर्नुहोस्, दुईवटा पूर्णविराम भयो। अनि दोषी चस्मा, तीन घुम्ती, नरेन्द्र दाई, हिटलर, याहुदी, सुमिना, बाबुआमा, छोरा र मोदी आइन उनका अमर कृति हुन्। साथीहरू तीनवटा पूर्णविराम लाग्छन्, यसलाई नै एक तृतीयांश भनिन्छ साथीहरू, एक तृतीयांश भनिन्छ। हेर्नु यसरी बुझ्नुहोस् भयो। अब त्यहाँबाट हेर्नु साथीहरू के के ल्याएको छ भनेपछि राष्ट्रियता, प्रजातन्त्र, समाजवादी हैन मेन भयो त यो हैन। उनी अनायो, उनले राजनीतिक विज्ञ पनि हुन् मात्र नभई हैन अमर साहित्यकार पनि हुन्, यसलाई यो भयो हैन। अनि त्यसपछि हिन्दीमा पहिलो पाइला टेके हैन, पाइला टेके, चन्द्रवध कथा लेखे हैन। उनको विशेषता, उनले गरेको योगदान हैन, उनका गरेका कामहरू हैन, त्यही छ साथीहरू, यसमा अरू केही छैन, यति नै हो साथीहरू हामीले गर्नुपर्ने। साथीहरू तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? मलाई त लाग्छ सायद सजिलै छ हैन। एक तृतीयांश भनेको तीनवटा पूर्ण विराम लगाउनु पर्छ साथीहरू, एकदम सर्टकट भाषामा लेख्नुपर्छ हैन, जो कि हेर्नेले पनि यसले राम्रै गरेछ भनेर भनाओस् हैन। मलाई त लाग्छ तपाईँले बुझ्नुभयो होला साथीहरू। यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला साथीहरू हैन। अझै फेरि रिअपलोड गर्नेछु यसको बारेमा डिस्कस गरेर। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला भिडियोलाई, र हाम्रा पुराना साथीहरू चाहिँ हाम्रो भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब त तपाईँले गर्नुभएकै होला र सेयर गर्नुहोला साथीहरू भन्दै आजका लागि बिदा हौँ साथीहरू।